पूर्ण बहादुर मगर, केराबारी गाउँपालिका 10 नम्बर वडा अध्यक्ष। योजनाहरू हाम्रो अब पूर्वाधारतिर इजिङ बनाउने काम, ड्रेन बनाउने काम हामीले अहिले धमाधम सुरु गरेका छौँ। र केही केही सम्झौता हुने क्रममा छन्, सम्झौताहरू भइरहेछन् विकास निर्माणको यो पूर्वाधारको विषयमा चाहिँ। र अन्य जनताले प्रत्यक्ष फाइदा लिने कुराहरू चाहिँ अब उहाँहरूले वडाबाट लानुपर्ने नागरिकताका, घर बाटोका यस्ता प्रकृतिका जुन सिफारिस भनिन्छ त्यो उहाँहरूले लगिरहनु भएको छ। चुनौती चुनौती नै छ है। अब अप्ठ्यारो चाहिँ अब हामीले गर्न चाहँदा त त्यति अप्ठ्यारो नहोला, तर गर्न चाहँदा चाहँदै पनि हामीसँग अब स्रोत साधन चाहिँ पर्याप्त नहुँदो रहेछ। त्यसले गर्दाखेरि जनताका आकाङ्क्षाहरू सबै पुरा गर्न चाहिँ गाह्रो हुने देखिन्छ। त्यस मानेमा अलि अप्ठ्यारो हो कि जस्तो लाग्छ। अब जनताहरूले त बाटो चाहियो तुरन्तै, ग्राभेल चाहियो तुरन्तै, पिच कालो पत्रे बनाइदिनु पर्यो तुरन्तै भन्ने आकाङ्क्षा राखेर आउनुभएको हुन्छ। अब हामीले चाहिँ त्यसलाई चाहिँ सिलिङ बजेट मार्फत लगेका हुन्छौँ। भनेको बेलामा ठ्याक्कै उहाँहरूले भनेकै समयमा चाहिँ दिन सकिरहेको अवस्था छैन। तर तथापि अब त्यसलाई प्रक्रियागत रूपमा लगेर पुरा गर्ने अठोट त हामी लिन्छौँ, गर्छौँ पनि। र अहिले भनेकै बेलामा चाहिँ त्यो पुरा गर्न नसकेर उहाँहरूको अलिकति असन्तुष्टि बढ्छ कि जस्तो लाग्छ। तर त्यस्तो पुरै असन्तुष्टि पनि नहोला, किनभने उहाँहरू पनि परीक्षण गर्दै हुनुहुन्छ। अहिलेको 7-8 महिनाको पिरियडमा जनप्रतिनिधिहरूले के कति गर्नु पर्थ्यो उहाँहरूले पनि थाहा चाहिँ पाउनुहुन्छ, उहाँहरूले पनि परीक्षण गर्दै हुनुहुन्छ जस्तो लाग्छ मेरो विचारमा। होइन, त्यो अब कति हुँदा वडा सन्तुष्ट हुन्थ्यो भन्ने कुरो त अब त्यो ठ्याक्कै भन्न गाह्रै होला, किनभने जति दिँदा पनि सन्तुष्टि चाहिँ हुँदैन। र अहिले हाम्रो वडा बजेट चाहिँ तपाईँको लगभग 67 लाखको योजना हो। अब त्यसबाट कम्तीमा हामीले पूर्वाधारतिर चाहिँ अलिक रकम बढी भयो हुन्थ्यो, त्यो चाहिँ पूर्वाधारतिर चाहिँ हाम्रो अलिक कम भएर भने जस्तो पूर्वाधारका कामहरू गर्न चाहिँ अलिक गाह्रो गाह्रो भएको महसुस भएको छ। क्रमागत रूपमा क्रमशः यो वर्ष पुरा गर्न नसकेको, यो वर्ष बाँकी रहेका योजनाहरू अर्को वर्षमा लगेर अर्को वर्ष पनि पुरा नभएको योजनाहरूलाई फेरि तेस्रो वर्षमा लगेर क्रमागत रूपमा क्रमशः पुरा गरेर जनताको आकाङ्क्षा अथवा वडाको विकास गर्न चाहिँ हामी सक्छौँ, हामी कटिबद्ध छौँ जस्तो मलाई लाग्छ। हाम्रो पूर्वाधार सम्बन्धी चाहिँ अब नीति नियम बनिसकेको अवस्था छैन। हामी चाहिँ पूर्वाधार सम्बन्धी चाहिँ नीति नियम बनाएर अब कार्यपालिकामा लैजाने, त्यस पछाडि चाहिँ अब त्यसलाई आवश्यकताको आधारमा परिषदमा पनि लगेर हुन्छ कि के गरेर हुन्छ, एउटा नीति चाहिँ बनाएर केराबारीले अगाडि बढ्नुपर्छ, पूर्वाधार विकास समितिले अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लागेको छ। त्यही अनुसार यहाँ हामीले अहिले पहिलो मिटिङ सम्पन्न गऱ्यौँ। अब क्रमशः त्यसलाई हामी अगाडि बढाउँछौँ।